नारी।
म नारी।
म नारी। म नारी। म नारी।
म नारी।
म नारी।
म नारी।
नारी हुन गर्व गर्छु।
म नारी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानियाको न्यानो अभिवादन। हरेक नारीको आफ्नै कथा, आफ्नै व्यथा, आफ्नै सुख र आफ्नै दुःख म नारी लिएर उपस्थित भइसकेको छु। हरेक नारीको विभिन्न आशाका केन्द्रबिन्दु म नारी। आज हामीसँग यस्ता विशिष्ट अतिथि हुनुहुन्छ जसको कथा सुनेर हरेक नारीको मन रुन्छ। जिन्दगीमा सुख भन्ने कुरा कहिले पनि देखेको रहेन रहेछ मेरो भाग्यमा भन्नुहुन्छ उहाँ। आउनुहोस् उहाँको मुखबाट सुनौँ वास्तविकता के हो। नमस्कार, स्वागत छ हजुरलाई म नारीमा।
स्वागत छ हजुरलाई।
हजुरको शुभ नाम?
मेरो शुभ नाम पूजा कार्की हो।
पूजा कार्की।
हजुर।
हजुरको जन्म कहाँ भयो?
जन्म सोलुमा।
सोलुमा। सोलु खुम्बु।
सोलुखुम्बु।
सोलुखुम्बुको मान्छे यहाँ काठमाडौँमा कसरी आउनुभयो त?
म रामेछाप घर हो। अनि घरमा दुःख पाएर छोराछोरी तिनवटा थिए, पाल्न सकेन, उहाँ पनि खाना लाउन पाइनँ। छोराछोरी टिपेर बनीबुथो गरेर खान्छु भनेर छोराछोरी लिएर राति राति काठमाडौँ ठाउँमा आएर भाँडा माझेर बदाम बेचेर अनि ज्यामी काम गरेर छोराछोरी हुर्काएँ। अहिलेसम्म मलाई सुखका दिन कहिल्यै पनि आएनन्। रुन्छु, मलाई सुखका दिन कहिले आउलान् त, पर्खी आउँछन् एक दिन न एक दिन तँलाई सुखका दिन छोरछोरी हुर्किएपछि भन्थे। तर मलाई छोरछोरी हुर्केर नि आएनन्। एउटा छोरी 16 वर्ष लाग्दै बिहा गरिदिएँ, त्यो छोरीको ज्वाइँ घटना हुनुभयो। एउटा छोरा नाति छ, त्यो नातिले पढाउन पनि गाह्रै छ। छोरा थियो, छोरा पनि स्वास्नी बिहा गरेर लिएर आयो आफैले। त्यो स्वास्नी बिहा गरेर ल्याएको एक वर्षमै निस्केर गइहाल्यो मलाई छोडेर। म सधैँ यस्तै बिमारी भइरहने, औषधि गर्ने पैसा छैन। मेरो छोरी अहिले रोइरहेकी छ। एउटा छोरी बिमारी अर्का घर दिएको, त्यो पनि त्यस्तै बिमारीको बिमारी छ। कति उपचार गर्नु भन्छन् अर्काको छोराले। मलाई त 15 वर्षको उमेरमा बिहा गरिदिएको थियो, बाबुआमा थिए। अनि अब दुःख जस्तो भए नि जानु पर्थ्यो बिहा गरिदिएर पठाएपछि।
15 वर्षमा हजुरले बिहा गर्नुभयो।
हजुर।
यस दुःख हजुरको विवाह गरे अगाडिदेखि नै हजुरको जिन्दगीमा दुःख सुरु भएको या विवाहपछि?
मेरो दुःख त माइती छोडेदेखि नै मैले दुःख भोगेँ, भनेलाई खाना पाइनँ। सासू त्यस्तै थिए छुट्टै, ससुरा मरेर गइहाले। अनि त्यहाँबाट 6 वर्षको बाबु थियो मेरो, लिएर हिँडेँ म। अब खाना लाउन सुख पाइन्छ कि दुःख गरेर भाँडा माझेर लुगा धोएर पनि भनेर हिँडेँ। भाँडा माझेँ, लुगा धोएँ, मकै पोलेर बेचेँ, ज्यामी काम गरेँ। 125 दिन त्यही ज्यामी काम गर्दा त्यति बेला।
दिनको 125 रुपियाँ हजुरले ज्यामी काम गरेर पाउनुहुन्थ्यो।
हजुर। पाउँथेँ। अनि त्यस्तो दुःख गरेर गरी छोरछोरी हुर्काएँ। 9 वर्षको भयो बाबु, 9 वर्ष भएपछि बाउ चाहिँ बित्यो, उहाँ गाउँमा क्रिया गर्न गएँ, क्रिया गरेर आएँ। यस्तै दुःख गर्दा गर्दै अब छोरीलाई छोरछोरी ती तिनवटा पाल्न सकिनँ मैले। अब उनीहरू काम गर्ने बेला भएको छैन, पढ्दै थिएँ। छोरीलाई बिहा गरेर पठाइदिएँ, 8 पढ्दै थिएँ। अब पढ्न त मन गर्दै थिएँ, मेरो गच्छे छैन। 100 पैसा दिनमा कमाएर मैले कहिले चाहिँ खाजा खानु, भात खानु, तिउन तरकारी खानु, रासिन ल्याउनु, चामल खानु दुःख थियो। अब सुखै होला भनेर बिहा गरेर पठाइदिएँ। राम्रै थिए पहिले।
8 क्लास पढ्दा छोरीलाई बिहा गर्नुभयो।
हजुर।
अनि श्रीमान चाहिँ के गर्नुहुन्थ्यो त?
श्रीमान त उहाँ त जागिरे थिए।
अनि सहयोग उहाँले सहयोग गर्नुहुन्न थियो?
अब छोरीलाई गर्नु बाँच्नु भएको भए पो गर्नु र, मरि त हाल्नुभयो।
ए,
अब बिहा गरेको 16 वर्ष 17 वर्ष मरिहाल्नु भयो। बाँचुन्जेल त गरेको थियो, हेर्नुहुन्थ्यो। अनि नाति जन्म्यो, 4 महिनाको पेट हुँदा ज्वाइँ मरेर गए। त्यसले दुःख गरिराखेको थियो। अहिले रुन्छे, मम्मी तपाईँलाई कति रोग लागेको, मैले कहाँबाट के गर्ने होला, मलाई मर्न पाए नि हुन्थ्यो भन्छ। नमर नानी, दिन आउँछन् एक दिन भनेर मलाई सबैजनाले भनेको थियो, गरिबका दिन आउँछन् भनेको थियो। भगवान् भेटेँ हिजो मैले यसरी आउन पाएँ, मलाई कति खुसी लागेको छ। अब चाहिँ मलाई मौका दिएछन् कि परमेश्वर। यत्रो कुरेर बस्ने, यस्तो बिमारी हुँदा खुट्टा यत्र यत्र भएर सुन्ने, मुटु सुन्निएको छ, यो मुटुमा नि पानी जमाएको छ अरे, किडनीमा पानी जमाएको छ अरे। म औषधि गर्न सक्दिनँ, म भन्दिनँ छोरीलाई, दिक्क लाग्छ त्यसलाई पनि। भात किनोस् कि तरकारी किनोस् कि पाहुना पात टारोस् कि त्यो छोरो पढाओस् कि, मैले भन्न सक्दिनँ। भन्न नसकेपछि रुन्छे रातभरि, निदाकी छैन। आज पनि अनुहार देखिहाल्नु भयो कस्तो छ। पोहोर लकडाउन भयो, छैन खानेपिने, अब न पैसा छ न केही छ। त्यता चामल बाँडे अरे भनेर भने घरबेटीले, जानु न तपाईँ दिन्छन् कि भनेर गएँ। बाँडे 5-5 किलो चामल बाँडे, तर मलाई नाम लेखाएको छैन भनेर वास्ता गरेन।
किन त?
नाम लेखाउन पर्थ्यो अरे। अब कसले लेखाइदिने मलाई नाम? नबोलाएको होइन, मान्छे कोठामा बस्नेलाई हेर्न आउनुपर्छ, कसको छ कसको छैन, अनि दिनुपर्छ नि त्यस्तो नहुनेलाई। त्यस्तै त्यस्तै गरेर दुःख टार्यौँ। कति दुःख अहिलेसम्म तिर्न सकेका छैन, ऋण काटेर खाएको।
लकडाउनमा कसरी खानुभयो त हजुरहरूले?
लकडाउन त्यही त अरू अरूसित 5000, कोहीसँग कोहीसँग 1000, कोहीसँग 2000 गर्दै ऋण काट्दै।
जसले रासन लिएर आउनुभएको उहाँहरूले चाहिँ रासन दिनु भएन।
दिनु भएन। दुई ठाउँ, एक ठाउँ गाडीमा लिएर आए, एक ठाउँ गाडीमा ल्याएर त्यहाँ राखेर छ। दुईचोटि नै रासन बाँड्नलाई आए, तर हामीले पाएनौँ। घर उनीले घरले भित्राए, बरु हामी जस्तो दुःख पाएकाले पाएनौँ। अनि होस् त, आफ्नो दुःख यस्तै छ भने दुःख सुख गरेर खायौँ। आमा छोरीछोरी तिनजना थियौँ। बाबु विदेश गयो, विदेश गएर पनि लकडाउन भइदिइहाल्यो। अबाकी अबाकी पाइरहेछु मैले छोराछोरी, के गर्नु गरेन भनेर नि अर्काको ऋण खाएर फर्केर आयो, एक वर्ष नभइकन। अनि त्यहाँ त्यो ऋण तिरिसकेको छैन, काम खोज्छ केही पाउँदैन, आफ्नो भाग्य होला, केही काम गरेको छैन, उसको जिन्दगी पाल्ने छैन, मलाई के हेरोस् र।
छोराको चाहिँ बिहा भइसक्यो,
बिहा उसैले बिहा गरो।
अनि हजुरलाई चाहिँ छोरीले पाल्दै हुनुहुन्छ।
अब बुहारीले त अब के पाल्थ्यो र, छोरीलाई त माया लाग्दो रहेछ क्यारे। अनि त्यस्तै भएको राँडीफुँडी भएको छोरीले पालेको छ। अब बुहारी आउँदिन, हिँडेदेखि भएर आउँदिन, त्यस्तो बिमारी भएर घरमा अक्सिजन लाएर राखी छोरीले फर्केर आइन। छोरो चाहिँ आयो, हेरो, दुई चार पैसा खर्च गर्ने छैन, उसैलाई त खाने छैन। त्यस्तो गरेर अनिखेरि अलि बाँचेको थिएँ। यो रगत पुरै रगत यहाँसम्म जम्ने, फेरि यो के भएको खुट्टा
हेर्नु मिल्छ?
यो हराइसक्यो अहिले त पुरै पुरै। हजुरहरू डराउनुहुन्थ्यो यहाँदेखि नै पुरै बाहिर चाहिँ ननिस्किने, यो छालामा भोरि रगत टन्नै हुने, पोल्ने, चिल्लाउने, बेसरी चिल्लाउने त्यस्तो हुन्छ। रुन्छे धुर धुर मेरो छोरी। अब औषधि गराउने छैन, त्यो रगत चेक गर्नु पर्थ्यो होला, छैन पैसा हुँदैन नानी, मलाई केही भएको छैन, नरो भन्छु। आफ्नो पीडा छँदैछ। अहिलेसम्म मैले केही गर्न सकिनँ, छोराछोरीको लागि सकिनँ। आफ्नो लागि मैले 100 रुपियाँ खोज्दाखेरि कसैले पत्याएका थिएन काठमाडौँ आउँदा। त्यस्तो दुःख गर्ने, कति रोइ रोइ हिँडेँ, कति म तिक्तार भएर हिँडेँ। छोराछोरीले टिका लाउँदै पठाइदिएँ। छोराको त आफैले ल्यायो, दुईटी छोरी त बिहा गरेर पठाउनु पऱ्यो भन्ने टिका लाएर पठाइदिएँ, खर्च थिएन। त्यही भएर नि यता रहेछन् धन सम्पत्ति भए त माया गर्ने रहेछन् नि मलाई। कसैले हेर्दैन, कोही जात फर्केर आउँदैन। मेरा दिदीहरू छन्, बाउ मरिहाले, आमा मरिहाले, दाजु मरिहाले, ससुरा मरिहाले, अनि कोही पनि फर्केर आउँदैन, यसलाई सहयोग गर्नुपर्छ भनेर।
पानी पानी।
यस्तो दुःख पर्दा नि कति भगवान् भने, कति भगवान् भने, यत्रो उमेरसम्म 21-22 वर्ष भयो होला काठमाडौँ आएको। राम्रो कोठामा त बस्नु सकिनँ, माटा घरमा बसेको छु म। तर यसपालि भगवान् भेटेर मैले यतिसम्म आउन सकेँ, यतिसम्म मैले बोल्न सकेँ। मैले पढेको छैन, मेरो तिनटै छोरीछोरी 8-8 क्लास पढेका छन्, मैले पढाउन सकिनँ। अहिले चाहिँ मैले भगवान् भेटेछु भनेर हिजोदेखि धेरै खुसी लाग्यो मलाई। र म त सिरियस भएको बेलुका रातभरि छादेर खोकी लाएर मुख सुन्निएर यत्रो यत्रो भएर म सक्दिनँ क्यारे जान भन्छु। हे भगवान्, उठी हेर्छु, रिङ्गाटा लाग्छ, रिङ्गाटा लाग्छ, कसरी जाउँ होला त। मलाई त भगवान्ले यसपालि मौका दिएको छ। सबैले भन्थे, आफन्तले मलाई कसैले हेर्दैन, बरु पराकाले दया गर्नु। त्यो छोरीको साथीहरूले आमा औषधि खानुभयो भन्छ, कहिले 500 कहिले 1000 दिन्छु औषधि खानलाई। के ल्याएर खानु, के आउँछ र अहिले? त्यो 500को त एउटा बट्टालाई पर्छ त्यो तान्ने दबाई। तान्छु त्यो यो दमको लागि तान्छु। राम्रो चेक गर्थेँ होला पैसा भएदेखि म पनि। तर यसपालि नै अब लकडाउन आँट्यो, मेरो बिजोग हुन्छ होला भन्ने जस्तो लाग्छ। रुन्छु, एक्लै रुन्छु, म एक्लै रुन्छु। मेरो छोरीको बिजोग हुने भयो, छोरी रुन्छ बेसरी। अब म मऱ्यो भने यसो हेरिदियो पलङमा, आमा छैन भनिदियो, त्यही मेरो आडले बाँचिरहेछ। त्यो पनि छोरो बालकै छ, न सासु ससुराले हेर्दैन, न कसैले हेरेको छैन त्यसलाई। ए आमाको आडले बसिरहेको थिएँ, मेरो छोरी पनि बिजोग होला भन्ने बेसरी पिर लाग्छ मलाई, बेसरी। यो लकडाउन अब सबैलाई त राम्रो होला, आफू त के गरेर खाउँला। मेरो छोरी भाँडा माझेर मलाई पालिरहेछ, साग टारिरहेछ। मलाई कति दुःख लाग्छ, मलाई कति दुःख लाग्छ। मैले भन्ने ठाउँ कहीँ पाएको थिइनँ। भगवान्ले मलाई हिजो कसरी भेटाइदिनु भयो, कसरी भेटाइदिनु भयो। कोही छैनन् मेरो कुरा सुन्ने, अहिलेसम्म कोही पनि आएका थिएनन्। तर मेरो बाउले भनेको थियो, नआत्तिनु है बाबा, एक दिन मौका आउँछ भन्नुहुन्थ्यो। हो रहेछ क्यारे एक दिन। अब मर्ने बेला लास्टै टाइममा चाहिँ मैले भगवान् भेटेछु भन्ने जस्तो लागिरहेछ। हजुरहरूको सबैजनाको जय होस्। मैले यति बोल्न पाउँदा कति खुसी लागेछ, मलाई कति खुसी लागेछ। सबैले सुनुन् मेरो व्यथा, तर मलाई कसैले नि हेर्दैन। आफन्तले त हेरेकै छैनन्, देखान देख्ने, अलिकति लायो खायो भने रिस गर्ने। 100 रुपियाँ मैले आफ्नै दिदीसँग माग्दाखेरि मैले पाएको छुइनँ मेडिकल जानलाई। त्यस्तो त्यस्तो दुःख गरेँ मैले। भन्दिनँ बरु, मेरो छोरी तिमी पिर नगर, मलाई केही हुँदैन भन्छु। भएको त छ कि छैन मलाई थाहा छ। यो शरीर छाती दुख्छ, हात खुट्टा सुन्ने, यो सुन्ने र मुटु सुन्ने यत्रो हुन्छ, खाना मलाई रुच्दैन।
उपचार गर्नुभएको छैन?
छैन, के को पैसाले गर्नु र? हो, पानी जमेको छ अरे मुटुमा, अनि यहाँ किडनीमा पनि पानी जमेको छ। धेरै थोरैले हुन्छ र मलाई? म मर्नै चाहन्छु, छैन मसँग केही छैन। मेरो छोरीले अस्ति अक्सिजन किन्दा नि एउटा भदैनीले भरिदिए, बिमलाले, को कोले भरिदिएको नि, एक दुईवटा त भरिदिए, सकिने। एउटा अक्सिजन अझै छ त्यो तलतिर माउनुहरूको ल्याएको, नातिको मित मामाको बुझाएको छैन मम्मी अक्सिजन लाउने त लाउँदिनँ, म सुन्नेको छु, म अक्सिजन नि लाउँदिनँ, मलाई केही भएको छैन भन्छु। त्यसलाई आउन मन थियो, मेरो छोरीलाई काम नभएको भए के गर्नु, भोलि के खानु, आइनस् भन्छन्।
यो उपचारको लागि कति जति चाहिँ खर्च हुन्छ भनेको छ?
मैले भेटेको पनि छैन डाक्टर, अब थुप्रै लाग्दो हो नि, हेराएको छैन, अब पैसा छैन, सोधखोज गर्ने कुरै छैन, के गर्नु र। जति दुखे नि पोले नि बरु मर्ने के सुई लगाइदिएर मार्दै नि हुन्थ्यो जस्तो भइसक्यो मलाई। यो खरोले मुख सुन्नेर यस्तो भइरहेछ, टाउको यत्रो हुममा हुने सुन्निने, बिहान त केही देख्दिनँ म, सबै हात खुट्टा सुन्निएर जिउै गरम भएर हिँड्न सक्दिनँ। खोक्दा खोक्दा स्वर बसेर यस्तो भइरहेछ, दम स्वाँ लाग्ने। त्यो एउटा बट्टा क्याप्सल 15 वटा हुन्छ, एउटा 30 वटा हुन्छ, 660 त्यस्तो त्यस्तो 360 पर्छ। मैले कसरी किनेर तान्नु र, बिहान बेलुकै तान्नुपर्ने सबै औषधि। खोकीको दबाई ल्याइदिन्छ नि, खोकी हुँदैन मलाई, अब केही गर्दा हुँदैन छोरी, माया मारिदेऊ, अब म पैसा छैन, उपचार गर्न सक्दिनौ तिमी भनेर छोडिदेऊ भने मम्मी हस्पिटल जानु पायो भने त हस्पिटल 3-4 लाख लाग्छ अहिलेको उसमा, त्यो चेक ऊ चेक भन्छ, कहाँबाट ल्याउनु बाबा, धन बेचौँ छैन, केही छैन, हुन्देऊ अब म मर्ने बेला भइसकेको मान्छेलाई हुन्देऊ भनेर भने। आफन्त मान्छे कोही आउँदैन फर्केर।
कमाउनेको स्रोत चाहिँ छोरी मात्र हुनुहुन्छ।
त्यो नि के यसो कोठा भाडा तिर्नलाई के गर्नु, भाँडा माझ्न जाने, लुगा धुन जाने, अब 2-3 घन्टा अब अहिले घरमा आइछ क्यारे, अनि फोन गरिकन मम्मी आउने बेला एकछिन छोड्दिनँ, रुन्चे मात्रै रुन्चे मात्रै, के गरोस् र त्यो कहिले त के न घरपट्टिकाले मलाई भर्थेक न माइतीपट्टिकाले भर्थेक, मलाई भाग्य यस्तो कर्मै हारेको रहेछु, मर्न पाए नि हुन्थ्यो भनी हिजो। बाबा तिमी नमर, म मर्छु बरु, टिक्का लाएर त्यसलाई।
हजुरलाई थाहा छ अरूको लाख आमाको काख भन्छन् होइन?
त्यही भनेर आमालाई सन्चो हुँदैन कहिल्यै, केही गर्न सकिनँ, ज्यान मात्रै भन नि हुँदैन, कहाँ जाओस्, पढेको छैन धेरै, दिनभरि माया मारेर हिँड्न पनि त्यसलाई धर्म हुन्छ न आमा के भइसक्यो कि भनेर म त आउनु नसक्ने यस्तो भएर थिएँ। मलाई यत्रो मौका दिएको छ, यति मर्ने बेला भए पनि तै बाँच्छु कि, दिन त मेरो गएको छैन, उमेर त छ, तर मलाई रोग 10वटा रोग भएर उपचार गर्न सकेँ भने त नबाँच्छु कि मेरो छोरछोरीको लागि भन्ने जस्तो लाग्छ। केही छैन मेरो, बेचौँ नि केही छैन।
हरेक दुःखपछि सुख आउँछ होइन? हजुरले कहिले पनि दुःखलाई नि म चाहिँ के भन्छु भने हजुरलाई होइन, हजुर मेरो आमा समान हुनुहुन्छ होइन? हरेक दुःखपछि सुख आउँछ होइन? भनिन्छ नि 12 वर्षमा बगेको खोलो पनि फर्किन्छ भनेर। म नारीमा आउनुभएको छ, पक्कै पनि समस्त म नारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई उहाँको पीडा दुःख बुझेर जसले जति सक्नुहुन्छ उहाँलाई पक्कै पनि हेल्प गर्नु होला। जब एउटा आमा रुन्छन् नि त्यो कहिले पनि सुख हुँदैन। या कसैलाई दिन रात दिन खर्च गर्दा पनि त्यो पैसा सकिँदैन, या कसैलाई रात दिन काम गर्दा पनि त्यो पैसाले पुग्दैन। सम्पत्ति केही पनि होइन, मर्दा लाने केही पनि छैन, जस्तो आएको छौँ त्यस्तो फर्किन्छौँ। जति पनि हामीले हरेक नारीको कथा र व्यथा लिएर आएको छौँ र म चाहन्छु कथा र व्यथा सबैले सुनिदिनु होला र उहाँको कथा व्यथालाई सबैले मनन गरेर उहाँलाई हेल्प गर्नु होला होइन? अब आउने दिनहरू
अब आउने दिनहरू मैले भगवान् भेटिनँ, तैपनि अब उपचार पाएर म बाँच्न सक्छु कि भन्ने लाग्छ मलाई। हिजोदेखि मलाई यस्तो सिकिस्तै भएको मान्छे नि उठेर हिँड्ने नानीले हतेर ल्याई मैले भगवान् भेटेको छु नानी, एकचोटि मौका मलाई, म मर्नै आँटेँ भने म तेर्सो परेन, उहाँहरूले हेरी छोड्नुहुन्न, केही न केही यात्रामा लानुहुन्छ। मलाई नजा मम्मी नभनिदेऊ ल, बिन्ती लागोस्, म फुक्न नि जाँदिनँ, हस्पिटल जाने त खर्चै छैन, यहाँ नि पैसै खाने हुन्। मलाई एकचोटि मौका भगवान्ले ल्याइदिएको छ, मलाई नजा नभन है भनेर हिँडेँ म। चार हात खुट्टा टेक्दै हिँडेँ। अनि कहाँ गएर लड्ने हो नि यो मम्मी, किन हिँडेको होला भन्दै अनि हाँकी पुऱ्याउनलाई म हेर्छु पनि, म्यामहरूलाई हेर्छु पनि भनेर कहाँसम्म जानुपर्ने भनेर हातमा घिस्याएर लिएर आएकी। अब चाहिँ मैले भगवान्हरू भेटेँ, सबैजनाले मलाई हेरेर मेरो उपचार गर्न पाएँ। म अलि दिन बाँच्थेँ छोरछोरीको लागि पनि, त्यही राँडीबुढी छोरीको लागि पनि बाँच्न इच्छा त कसलाई छैन, कति दुःख गरेँ। अब चाहिँ म तैपनि भगवान् भेटेँ, सबैजनाले हेरिदिनुहोस् मेरो दुःख, मैले उपचार गरेर बाँच्न पाऊँ हे भगवान् भन्ने। मैले कष्ट अगाडि खाएँ भने अब कष्ट मलाई नहोस् भन्ने सोचिरहेछु मैले।
मसँग कुनै शब्द छैन होइन उहाँको लागि, उहाँको बारेमा बोल्नलाई होइन। हजुरहरूले सबैले सुनिराख्नु भएको छ होइन।
7 दिन 7 रात मेरा दुःख सुन्न सक्नुहुन्न हजुरहरूले, मेरो दुःख पहिल्यैदेखिको दुःख। मैले घरै बस्दा नि बारी बारीमा बास बसेको, पुसको दिनमा जाडामा बुढोले कुटेर कहिले सुखका दिन आएनन् मलाई भनेर मेरा आँसु सकिएर आँसुको औषधि भनेर किनेर हालेको। मेरो दाइको छोरा, गाउँको दाइको छोराले हस्पिटल लगेर पुरा घाउ बच्न आँखा 600-700 खर्च गरेर अनि त्यो औषधि किनेर हालिदिँदै अनि आँसु आउन थालेको मलाई।
अहिले पनि हजुरलाई गाह्रो भइरहेछ।
एकदम गाह्रो छ। म खुसियालीले हिँडेको मात्रै हो, मलाई एकदम गाह्रो छ, जिउ सबै भिजिसक्यो पसिनाले, मलाई एकदम गाह्रो छ। तैपनि म सजिलो भएर सजिलो सास फेर्न पाउँछु कि भनेर हजुरहरूलाई दुःख राख्न आएको म। सबैजना भएको सबैजनाले सुनिदिनुहोस् मेरो दुःख, यस्तो दुःख कसैलाई नपरोस्। यसले भोग्नु भोग्यो। न मेरो बाबु, न मेरो आमा, न मेरो दाजु छ, सबै मरिसके। मैले कष्ट खाएर बस्नु पर्यो, बाँच्नु पर्यो, नमरी जाँदिनँ। यत्रो कष्ट हुँदा नि एउटा ओछ्याउने थिएन म, एउटा भाँडो थिएन, सबैले दिएर अहिले पकाएर खाने नि भाँडो पाइयो, लुगाफाटो नि अर्काले दिएर भइरहेछ। मेरो दुःख कति हुन् कति हुन्, खै के भन्नु र भनेर साध्य छैन, गरेर साध्य छैन मेरो दुःखले त।
भनिन्छ जिन्दगी एउटा कुराको चक्र हो होइन। कोही मान्छे योबाट निक्लिन्छन् त कोही मान्छे यसैमा फसिरहेका छन्। हरेक नारीको आफ्नै अनि आफ्नै कथा र आफ्नै व्यथा हुन्छ।
छोराछोरीको मायाले मर्न नै रहन्छ, कति दुःख भोगेँ भगवान् भन्छु, एकचोटि मौका दिन्छन्। सबैलाई भन्थे मलाई खोइदिएका भगवान् भन्छु, खोइदिएका भन्छु। पितृ मानेन कि भगवान् मानेन कि, तर मलाई नै उल्टै उल्टै नै यस्तो दुःख दिइराखे। म अब सक्दिनँ भनेर माया मारेँ, अब मेरो जिन्दगी नै सक्दिनँ भनेर माया मारेँ।
सानीमा श्रीमान खस्नु हो, त्यसपछि बालक बच्चा बोकेर उहाँ काठमाडौँ भित्रिनु भयो।
दुई बहिनी छोरी, एकजना छोरा। छोराको विवाह भयो। विवाह भइसकेपछि छोरा आफ्नो श्रीमतीलाई ल्याएर घरबाट निक्लिनु भयो। छोरीको बालकालमा 16 वर्षमा बिहा भयो, 17 वर्षमा छोरीको श्रीमानको डेथ भयो। एकजना एकल महिला आमा पालेर बस्नुभएको छ, जसको आम्दानीको स्रोत कहीँ पनि छैन। यति धेरै यति धेरै रोग छ तर उपचार गर्ने पैसा छैन। कति पीडा, कति दुःख सहेर हामी नारीहरू बस्छौँ। कहिलेसम्म त यो कसैलाई सुख र कसैलाई दुःख। छैठौँमा भावीले जस्तो लेखेको हुन्छ नि त्यस्तै भोग्नुपर्छ भन्ने मैले सुनेको थिएँ, तर आज वास्तविकता उहाँलाई हेरेपछि मेरो मनले थाम्न सक्दैन। के आशा गर्नुहुन्छ त?
मलाई आशा छ हजुरहरूको यत्रो कार्यक्रम चलाउनुहुन्छ, अरूले नि हेर्छन्, अरूले नि मलाई सहयोग गर्छन् होला भन्ने ठुलो आशा बोकेर आएको छु हजुर म। तैपनि मलाई उपचार भइदियो भने अलिक सजिलो गरी 2 दिन भए नि बाँच्नु पाए हुन्थ्यो भन्ने छ मलाई ठुलो। यस्तो गरेर मैले आउने त मलाई त सपनामै देखेको थिइनँ, तर दिनुभयो कि भगवान्ले यत्रो खोजी खोजी ल्याइदिनु भयो भन्ने ठुलो आश लागिरहेछ अहिले मलाई। यस्तो ठाउँमा आएर बोल्न पाएँ, म त भाग्यमानी नै रहेछु कि अब भन्ने लाग्यो।
म हजुरलाई धेरै कुरा त भन्दिनँ र धेरै ठुलो आश्वासन त दिन्न, तर पनि समस्त नारी हेरेर, म नारी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने जति सकिन्छ उहाँलाई हेल्प गर्नुहोस् र हाम्रो म नारीको टिमबाट पनि हामीले जति सक्छौँ हामी पक्कै पनि हजुरलाई हेल्प गर्छौँ।
भगवान् मेरो लागि
हामी भगवान्लाई दिएका हामी एउटा मानव जाति हौँ। हामीलाई भगवान्को हामीलाई दर्जा नदिनुहोस्। हामीले एउटा सानो कर्तव्य निर्वाह गरेको हौँ।
होइन,
भगवान्को दर्जा कसैले लिन सक्दैन।
अरूले जोसुकै भनुन् मेरो लागि चाहिँ भगवान्, मेरो लागि चाहिँ भगवान् भयो नि। होइन, मैले यस्तो मान्छे भेटेकै थिइनँ। धेरै अब टिभी नि हेऱ्यो, धेरैजनाले सबैलाई सहयोग गर्न आउँथे। हे भगवान्, मलाई चाहिँ देख्दा रहन्छन् कहीँबाट नि, न आफूसँग फोन नम्बर होस् न केही होस्, केही जान्दिनँ, यसो सर्च गरेर तानेर भए नि यस्तो यस्तो छु म भन्न पाएँ नि त हुन्थ्यो नि भनेर भन्थेँ। मेरो लागि हजुरले हिजो त्यो फोन नम्बर पठाएर त्यो लक्ष्मीले लगाएर दिँदाखेरि ए भगवान् आउनुभएछ मेरो लागि पनि भनेर म साह्रै खुसी, साह्रै खुसी भएको छु।
सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइहरूलाई म के विनम्र अनुरोध के गर्छु भने उहाँको कथा र व्यथा हजुरले सुन्नुभयो, मेरो आँखाबाट आँसु पनि रोकिएन। मलाई जहाँसम्म लाग्छ नेपालीको मन कमल हुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हजुरहरूको सानो सहयोगले उहाँको उपचार मिल्छ। उहाँले भन्नुभयो नि मैले उपचार पाएँ भने केही हदसम्म म बाँच्छु होला। र सबैलाई म आग्रह गर्छु म नारी मार्फत उहाँलाई जति सक्नुहुन्छ आफूले सक्दो सहयोग गर्नुहोला। र उहाँको नम्बर म उहाँलाई नै सोध्छु, हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न।
98 49 28
98 एकछिन, 98 49 28 09 हो, 98 49 09 40मा यदि सहयोगी मन, मलाई पक्कै पनि थाहा छ र पुरा विश्वास छ यो भिडियो हेरिसकेपछि उहाँहरूले उहाँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
28 09 40।
र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र उहाँ जति सेयर गर्नुहुन्छ नि त्यति छिटो उहाँको उपचार हुन्छ। र जाँदा जाँदै म नारीबाट आजको यो कार्यक्रममा नारीबाट बिदा चाहन्छु र म लगायत मेरा समस्त टिमलाई बिदा दिनुहोस्। शुभरात्रि।